नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
समीकरण फेरेपछि माओवादीले खोज्यो एमालेको जवाफ। स्थिरताका लागि कांग्रेससँग मिल्नु परेको एमालेको दावी। संविधान संशोधनको मुद्दा लिएर जनतामा जान माओवादीलाई मौका।
महामन्त्री मुकुल ढकाललाई रासोपाले चलायो कारवाहीको डन्डा। महामन्त्री सहित सबै जिम्मेवारीबाट हटाइए, साधारण सदस्य भने कायम। नयाँ महामन्त्रीमा 4 जनाको दौड।
चालु आर्थिक वर्षमा कुल बजेटको 77% खर्च। असारको 25 दिनमा मात्रै 1.75 खर्ब भुक्तानी। पुँजीगत खर्च 57%। राजस्व सङ्कलनको लक्ष्य भेट्नै सकेन।
नेपालको विद्युत खरिद बिक्री सम्झौता गर्न बंगलादेशको पत्राचार। 40 मेगावाट बिजुली किन्ने डेडिकेटेड र ट्रङ्क लाइन विवादलाई प्राधिकरणले गिजोलेको उद्योगीको आरोप।
र युरोकपको सेमिफाइनल खेल आज रातिदेखि। पहिलो खेलमा स्पेन र फ्रान्स भिड्ने। स्पेन चौथो र फ्रान्स तेस्रो पटक युरो च्याम्पियन बन्ने रणनीतिमा। अब समाचार विस्तारमा। नेकपा एमालेका सांसद ईश्वरी बहादुर रिजालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा राजनैतिक स्थायित्व कायम गर्न नसक्ने बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकको विशेष समय लिएर बोल्दै उहाँले प्रधानमन्त्री दाहालको कारण सांसद रिजालले पटक पटक संसदबाट विश्वासको मत लिनुपर्ने अवस्था आएको समेत बताउनुभयो। उहाँले प्रधानमन्त्री दाहाल जनमत विपरीत सरकारमा गएकाले पनि मुलुकमा राजनीतिक स्थायित्व र विकासको कामले गति लिन नसकेको बताउनुभयो।
नेकपा एमालेको निश्चित एउटा मूल्य मान्यता छ सरकारमा जानुको। त्यो सरकारमा जानका निम्ति मात्रै नेकपा एमाले अग्रसर हुँदैन, उसको निश्चित मूल्य मान्यता छ। र हामीले भनेको के हो भने पहिलो नम्बरमा राजनीतिक स्थिरता देशमा कायम होस् भन्ने हाम्रो उद्देश्य हो। राजनीतिक स्थिरता कायम भएन भने सबै कुरो रोकिन्छ, राज्य अगाडि बढ्न सक्दैन भन्ने हाम्रो मान्यता हो। र यस अन्तर्गत सम्माननीय वर्तमान प्रधानमन्त्रीज्यू मुखले भन्नुहुन्छ, म गतिशील छु, गतिशील मान्छे हुँ भन्नुहुन्छ। उहाँको व्यवहार यसो हेर्दा गतिशील होइन, अस्थिर जस्तो देखिन्छ।
यस्तै नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले एमाले माओवादी केन्द्रको समीकरण भत्कनुका कारणबारे एमाले अध्यक्ष केपी शर्मा ओलीसँग जवाफ माग गर्नुभयो। विशेष समयमा बोल्दै सांसद दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीकै प्रस्तावमा एमाले माओवादी केन्द्रको समीकरण बनेको भए पनि बिना कारण समीकरण भत्काइएको बताउनुभयो। उहाँले समीकरण सुरु गर्नुको उद्देश्य र भत्काउनुका कारणबारे ओलीले प्रश्न पार्नुपर्ने बताउनुभयो।
के प्रस्तावमा, पटक पटक प्रस्तावमा नेपालमा कम्युनिस्ट जनमत निराश भयो, कम्युनिस्ट जनमतमा उत्साह र ऊर्जा थप्नु पर्यो, वेस्ट बङ्गाल बन्नबाट बस्नु पर्यो, कुनै पनि हालतमा राजनीतिक र रणनीतिक हिसाबले हामी एक ठाउँमा उभिनुपर्छ भन्ने पटक पटकको चाहिँ प्रस्तावलाई कमरेड प्रचण्डले स्वीकार्नुभयो, विश्वास गर्नुभयो। त्यो विश्वासको जगमा एउटा राजनीतिक सहकार्य, त्यो राजनीतिक सहकार्य सत्ता सहकार्यसँग जोडिनुपर्छ, सरकार सञ्चालनसँग जोडिनुपर्छ, मूलभूत रूपमा सहकार्य, समीकरण, ध्रुवीकरण र एकीकरण प्रक्रियासम्म जानुपर्छ भन्ने कमरेड केपी ओलीको प्रस्तावलाई कमरेड प्रचण्डले स्वीकार्नुभयो। त्यही अन्तर्गत हाम्रो सत्ता सहकार्य पनि सुरु भयो। मैले यही रोस्टमबाट, यही मञ्चबाट प्रश्न गर्नुपर्छ कमरेड केपी ओलीलाई कि यहाँले जुन उद्देश्यसहित सहकार्य सुरु गर्नुभयो त्यो अहिले कुन उद्देश्यसँग केन्द्रित भएर यो सहकार्य तोड्नुभयो?
सांसद दाहालले धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति नगर्नाले वा बेचन झा र प्रतीक थापालाई पक्राउ गर्नाले समीकरण भत्काइएको हो भनेर प्रश्न समेत गर्नुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच असार 17 गते मध्यराति चपली हाइटमा गोप्य सम्झौता भएको एक साता पूरा भएको छ। सम्झौता भएको यतिका दिन बित्दा पनि अहिलेसम्म सार्वजनिक नहुँदा यसले नेपालको राजनीतिक वृत्तमा सुनामी नै ल्याएको छ।
राजनीतिक स्थायित्वका लागि नयाँ समीकरण बनाउने सहमति भएको दावी गरिए पनि के त्यो कुनै व्यक्ति विशेषलाई बचाउन वा कुनै काण्ड सामसुम पार्न त गरिएको सहमति होइन भन्ने संशय सर्वत्र पैदा भएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच असार 17 गते मध्यराती चपली हाइटमा गोप्य सम्झौता भएको एक साता पुरा भएको छ। सम्झौता भएको यतिका दिन हुँदा पनि अहिलेसम्म सार्वजनिक नहुँदा यसले नेपाली राजनीतिक वृत्तमा सुनामी नै ल्याएको छ। राजनीतिक स्थायित्वका लागि नयाँ समीकरण बनाउने सहमति भएको दावी गरिए पनि के त्यो कुनै व्यक्ति विशेषलाई बचाउन वा कुनै काण्ड सामसुम पार्न त गरिएको सहमति होइन भन्नेमा संशय पैदा भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको पार्टी माओवादीले त उक्त सहमति सार्वजनिक हुनुपर्ने माग संसदमै उठाएको छ। प्रतिपक्ष कित्तामा पुग्न लागेका माओवादी सांसदले कांग्रेस एमाले बीचको सहमतिको खोजी गरिरहँदा एमालेका कतिपय नेताले पनि नयाँ समीकरणबारे प्रश्न उठाएका छन्। पार्टी भित्रैका नेताहरूले सहमतिको खाका लुकाइएकोमा असन्तुष्टि जनाइरहेका छन्।
यी दुईटा पार्टी एक ठाउँमा आउनुको उद्देश्य के हो, यसको एकदम स्पष्ट ठोस कुराहरू बाहिर आउन पर्यो। त्यस्तो कुरा गर्नको लागि लुकेर किन गर्नु पर्यो? त्यस्तो कुरा आफ्नो पार्टीका साथीहरू आफ्नो पार्टीको छलफल गरेर किन अगाडि जान सकिँदैन? त्यो एउटा धेरै विचारणीय कुरा छ।
त्यसो त नयाँ समीकरणको सूत्राधारका रूपमा कांग्रेस सभापति शेरबहादुर देउवा पत्नी आर्जु राणा देउवाको चर्चा गरिन्छ। आर्जुले देउवालाई लिएर बालकोट पुगेपछि रातारात ओली नयाँ समीकरणका लागि तयार भएको विषय लुकेको छैन। यद्यपि सहमतिका लागि के के विषयमा सौदाबाजी भयो भन्ने प्रश्नले कांग्रेस एमालेका शीर्ष नेता घेरिएका छन्। हरेक विषयमा खरो रूपमा आफ्नो मत राख्न पछि नपर्ने कांग्रेस महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापा पनि यस विषयमा चुपचाप छन्। न त एमालेका युवा भनिएका नेताहरू योगेश भट्टराई र महेश बर्तौलाले नै मुख खोलेका छन्। हुन त सत्ताको रसपान चाख्न पाउने भएपछि किन बोलेर बाइलो हुनु, मुखमा आएको आहारा किन फाल्नु भन्नेमा उनीहरू पनि लागेको देखिन्छ। सरकारमा रहेका माओवादी र रासोपाका सांसदहरूले भने बन्न लागेको नयाँ सत्ता समीकरणलाई लिएर संसदमा न्वारनदेखिकै बल लगाएर आलोचना गरिरहेका छन्।
अरबौंको कमिसनसँग केन्द्रित र धितो पत्र बोर्डको अध्यक्षसँग चाहिँ लामै छलफल भयो र निर्णय प्रक्रिया पुग्न सकिएन भनेको थियो। के धितो पत्र बोर्डको अध्यक्ष नियुक्ति गर्न सकिएन, त्यस कारण हाम्रो सहकार्य टुट्यो? के कारणले सहकार्य टुट्यो? के कारणले भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्दै जाने क्रममा बेचन झा र प्रतीक थापाको गिरफ्तारी भयो, त्यही कारणले सहकार्य टुट्यो? जवाफ त दिनैपर्छ। बेचन झा को हुन् हामीलाई थाहा छैन, नेपाली जनतालाई थाहा छैन, तर बेचन झा को हुन् त्यो राम्रोसँग बालकोटलाई पनि थाहा छ, बुढानीलकण्ठलाई पनि थाहा छ।
तपाईहरुले नै सोध्दै गर्दाखेरि केपी शर्मा ओली एक दिन अगाडि यो वर्षमा म प्रधानमन्त्री हुन्न भनेर जानुभयो होइन, त्यही दिन राति उहाँले हस्ताक्षर गर्नुभयो नि प्रधानमन्त्री हुने। अनि के ठेकाने एक हप्तामा फेरि मन बदलिन्छ कि भनेर त मान्छेले कुर्न त पाए नि।
संसदमा रहेका साना दलहरूले पनि नयाँ समीकरणबारे प्रश्न तेर्साइरहेका छन्। मध्यराती बन्द कोठामा भएको सहमति कसको फाइदाका लागि भएको भन्दै आवाज उठाएका छन्।
नयाँ सत्ता समीकरण बनाउन कति बजे कहाँ कसको घरमा बैठक भएको हो सार्वजनिक हुनु आवश्यक छ। यो बैठक कुनै कालाबजारी या विदेशी पुँजीका दलालको घरमा पक्कै भएको नहोला।
त्यसो त एमाले महासचिव शङ्कर पोखरेल र कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले तयार पारेको सहमति पत्रमा संविधानको धारा 76(2) अन्तर्गत नै नयाँ सरकार बन्ने सहमति भएको चर्चा छ। सहमति अनुसार एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने 1.5 वर्षपछि देउवाले सत्ता हस्तान्तरण गरिनेछ। सरकारको नेतृत्व गर्ने एमाले अर्थसहित 9 र कांग्रेसले गृहसहित 10 मन्त्रालय लिने प्रारम्भिक समझदारी भएको छ। तर राष्ट्रिय सहमतिकै सरकार बनाउने प्रयास भएकाले मन्त्रालयको संख्या तलमाथि हुन सक्ने र त्यसमा अन्य दलहरू पनि सहभागी हुन सक्नेछन्। देशमा सुशासन कायम गरी समृद्धितर्फ अघि बढ्ने गरी भएको यो सहमति पत्रमा कांग्रेसका तर्फबाट सभापति देउवा र एमालेका तर्फबाट अध्यक्ष ओलीको हस्ताक्षर छ। नेताहरूले आफूबीच सहमति भएको मात्र भनिरहेका छन्। दुवै दलले यो सहमतिलाई आफ्नो संसदीय दलबाट अनुमोदन समेत गराइसकेका छन्। संविधान संशोधन समेतको उद्देश्य सहित राजनीतिक समीकरण परिवर्तनको सहमति भएको भनिए पनि यसलाई गोप्य राखिँदा आम रूपमा यसको खोजी तीव्र रूपमा भइरहेको छ। गोलमटोल भाषामा सहमति भयो भनेर जनतालाई अल्मोल्याउने छुट न कांग्रेसलाई छ न एमालेलाई। दुवै दलले सहमतिको खाका सार्वजनिक गर्दै अब देशमा यो यो परिवर्तन गर्छौँ भनेर श्वेतपत्र जारी गरी जनतालाई आश्वस्त पार्न सक्नुपर्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले नयाँ सत्ता समीकरणको बारेमा दोहोरी खेल्नुको अर्थ नरहेको बताउनु भएको छ। आज संसद भवनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले नयाँ समीकरणको कुरा आइरहेको भए पनि यसलाई धोका प्रति धोकाको अर्थमा दोहोरी गर्नुले धेरै अर्थ नभएको समेत बताउनु भएको छ। उहाँले नयाँ गठबन्धन निर्माणको आधार संविधानको तोडफोड गर्नु रहेको समेत आरोप लगाउनुभयो। उहाँले संविधानको रक्षा गर्ने, मुलुकलाई जोड्ने कुरामा आफूहरू लागेको बताउनुभयो। उहाँले मुलुकका दुई ठूला दल संविधानलाई दोष देखाएर जनताको अधिकार सीमित गर्ने प्रयासमा लागेको बताउनुभयो।
दोहोरी गर्नुको पनि धेरै अर्थ छैन। यो सोचको कुरा हो, यो दृष्टिकोणको कुरा हो। यो नयाँ गठबन्धन निर्माणको आधार चाहिँ संविधानको तोडफोड गर्ने, संविधानलाई तोडमरोड गर्ने कुरा उहाँहरूले नै सार्वजनिक गरिसक्नु भएको छ। बरु अब प्रश्न संविधानको रक्षा गर्ने, संविधानलाई तोड्ने, अब मुलुकलाई उहाँहरूले ध्रुवीकरणको दिशातिर लैजान खोजिराख्नु भएको छ। अब यो अवस्थामा निश्चय नै माओवादीले अझ गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने छ।
मन्त्री बस्नेतले कुन पार्टी सरकारमा छ र छैन भन्ने कुरा गौण विषय रहेको समेत बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले नयाँ सरकार भ्रष्टाचार ढाकछोपका लागि बन्ने बताउनु भएको छ। आज संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले सरकार गिरिबन्धु प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका प्रकरणहरू छोप्नका लागि बनेको बताउनुभयो। उहाँले संविधान संशोधन देशलाई सुधार्ने सपार्ने कुरासँग गठबन्धन नरहेको आफूहरूको बुझाइरहेको समेत बताउनुभयो। उहाँले प्रमुख प्रतिपक्षको जिम्मा पाएको राजनीतिक दल नै जिम्मेवारी छोडेर सरकारमा सहभागी हुनुले शंका उब्जिएको समेत बताउनुभयो।
नेकै त्यस्तै छोप्नलाई हो कि है, त्यस्तै कुरा आइरहेछ। गिरिबन्धुको छोप्नु पर्ने भयो, एकजना भाउजूको पनि छोप्नु पर्ने भयो, के के भनेर पनि कुरा आइरहेछ। भुटानी शरणार्थी काण्डको छोप्नु पर्ने भयो, यस्ता कुराले गर्दा पनि आइरहेछ। त्यो नहोस्, त्यो उहाँहरूमाथि लागेको आरोप गलत ठहरियोस् म चाहन्छु। तर आम रूपमा यो संविधान संशोधन देशलाई सपार्ने सुधार्ने कुरासँग सम्बन्धित होइन है। यो अपराधलाई छोप्ने कुराको लागि सत्ता पक्ष र प्रमुख प्रतिपक्ष। प्रमुख प्रतिपक्ष भने के? सरकारले गल्ती गर्यो भने खबरदारी लाउने र बदमासी गर्न नदिने र जनता र राष्ट्रको रक्षा गर्ने। त्यो रक्षा गर्ने जिम्मै छोडेर सरकारमै बस्न पुगेपछि भनेपछि हाम्रो रक्षा चाहिँ कसले गर्छ?
सांसद पाण्डेले एमाले र कांग्रेस सरकारमा आफूहरू सम्मिलित हुने कुरा नसोचेको र आफूहरूको आवश्यकता पनि दुई दललाई महसुस नभएको अनुभव आफूले गरेको बताउनुभयो।
अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीका महामन्त्री डाक्टर मुकुल ढकाललाई पदबाट बर्खास्त गरेको छ। आज पार्टी केन्द्रीय कार्यालय बालाजुमा बसेको पार्टीको केन्द्रीय समितिको बैठकले महामन्त्री ढकाललाई महामन्त्री, केन्द्रीय सदस्य र पार्टी प्रवक्ताको जिम्मेवारीबाट बर्खास्त गरेको हो। पार्टीको निर्णय सुनाउँदै कार्यवाहक प्रवक्ता मनिष झाले केन्द्रीय समितिमा भएको छलफलका आधारमा निजबाट पार्टीको आचार संहिताको दफा 4(1) को क, ख, च, प र फ एवं दफा 4(2) को ख, दफा 5 को क र ख, दफा 6 को क र ख, दफा 9 को क, ख, ग, घ समेतको उल्लङ्घन भएको ठहर गरेको बताउनुभयो। उहाँले त्यसबाट पार्टीलाई पुगेको क्षतिलाई समेत विश्लेषण गर्दै केन्द्रीय अनुशासन आयोगको हदैसम्मको कारवाही गर्नुपर्ने भन्ने सिफारिसलाई समेत ध्यानमा राखी निजलाई पार्टीको विधानको धारा 56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता र केन्द्रीय समिति सदस्यबाट पदमुक्त गर्ने सर्वसम्मत निर्णय भएको बताउनुभयो। चित्त नबुझे 35 दिनभित्र पार्टीको पुनरावेदन समितिमा पुनरावेदनका लागि निवेदन दिन सक्ने निर्णय गरेको छ।
नैतिक व्यवहार प्रदर्शन गरेको सन्दर्भमा महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकाललाई गरिएको निलम्बन र त्यसका आधारमा केन्द्रीय अनुशासन आयोगलाई विस्तृत छानबिन प्रतिवेदन तयार गरी केन्द्रीय समितिमा बुझाउन दिएको निर्देशन बमोजिम केन्द्रीय अनुशासन आयोगबाट मिति 2081 असार 23 गते प्राप्त प्रतिवेदन उप केन्द्रीय समितिमा गहन छलफल भयो।
पार्टीको अनुशासन आयोगले भने पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्न सुझाव दिएको थियो। यसैबीच महामन्त्रीबाट बर्खास्त भएका मुकुल ढकालले रवि लामिछाने क्लबबाट निष्कासित भएको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले महामन्त्री मुकुल ढकाललाई पार्टीका सबै जिम्मेवारीबाट हटाउने निर्णय गरेको छ। पार्टी सङ्कटग्रस्त रहेको समीक्षा यात्राको प्रतिवेदन बुझाएपछि आफै सङ्कटमा फँसेका महामन्त्री ढकाललाई पार्टीको अनुशासन समितिको सिफारिसमा पदमुक्त गरिएको हो। यो सँगै पार्टी वरीयतामा सभापति पछिको शक्तिशाली महामन्त्री पदको जिम्मेवारी कसले पाउलान्, नयाँ महामन्त्री को बन्लान् भनेर चासो बढ्न थालेको छ। महामन्त्री ढकाल पदमुक्त भएसँगै नयाँ महामन्त्री बन्ने होडमा नेताहरूको दौडधुप पनि बढेको छ। एक रिपोर्ट।
असार 12 गते पार्टी सभापति रवि लामिछानेलाई 32 पृष्ठ लामो समीक्षा यात्राको प्रतिवेदन बुझाएपछि रासोपा महामन्त्री डाक्टर मुकुल ढकाल पार्टीभित्र प्रतिपक्ष बने। असार 17 गते पार्टी केन्द्रीय समितिको बैठक प्रत्यक्ष प्रसारण नगरेकै झोकमा मुखमा मास्क र कालो टेप लगाएर ढकाल बैठकमा उपस्थित भएका थिए। महामन्त्री मुकुलको यो हरकत आफैलाई भारी परेको छ। एक साता निलम्बनमा परेका महामन्त्री ढकाल पार्टीभित्र विद्रोह छेडेको 14 दिनमै पार्टीबाट निष्कासित भएका छन्। मंगलबार बसेको रासोपा केन्द्रीय समिति बैठकले समीक्षा प्रतिवेदन पार्टीमा बुझाउनु भन्दा पहिले मिडियामा सार्वजनिक गरेको, केन्द्रीय समिति बैठक लाइभ प्रसारण हुनुपर्ने माग सुनवाई नभएको भन्दै कालो टेप लगाएर बसेको र पार्टी सभापति विरुद्ध अभिव्यक्ति दिएको आरोपमा उनलाई पार्टीको सबै जिम्मेवारीबाट हटाएको हो।
पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो।
मुलुक डुलेर पार्टीको अवस्था संकटग्रस्त रहेको चित्रण गर्दै पार्टी नेतृत्व सुध्रिनु पर्ने सुझाव सहितको प्रतिवेदन बुझाएपछि विवादमा फँसेका मुकुललाई अनुशासन समितिले साधारण सदस्य समेत नरहने गरी कारवाही गर्न सिफारिस गरे पनि केन्द्रीय समितिले साधारण सदस्यबाट भने हटाएको छैन। पदमुक्त बनेका मुकुललाई महामन्त्री सहित सबै पदमा फर्किन पार्टी विधानको धारा 57 बमोजिम 35 दिनभित्र पुनरावेदन दिन पाउने व्यवस्था छ। तर मुकुल आफै पुनरावेदनसम्म पुग्ने सम्भावना न्यून छ। कारण पार्टीबाट बर्खास्त हुँदा नहुँदै मुकुलले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा रविको क्लबबाट निष्कासित भएको प्रतिक्रिया दिएका छन्। महामन्त्री मुकुल पदमुक्त भएसँगै संसदको चौथो शक्ति रासोपा महामन्त्री विहीन बनेको छ। रासोपामा सभापति पछिको शक्तिशाली पद महामन्त्री हो।
विधानले पनि हाम्रोमा चाहिँ महामन्त्री एकदमै ठुलो शक्तिमा रहन्छ। त्यो शक्ति उहाँले कसरी गर्नुभयो भन्दा अलिक मैले भनेको कुरा चाहिँ हुनुपर्छ भन्ने कुराले चाहिँ गर्नुभयो।
विषम राजनीतिक परिस्थिति र चौतर्फी घेराबन्दीमा रहेको रासोपा लामो समय महामन्त्री विहीन हुनु आफैमा घाटा र घातक हुन सक्छ। स्थापना कालदेखि महामन्त्री र प्रवक्ताको दोहोरो भूमिका निभाइरहेका ढकाल बाहिरिएसँगै रासोपामा नयाँ महामन्त्रीको खोजी तीव्र बनेको छ। पार्टीको नीति निर्माण, जिम्मेवारी बाँडफाँट र संगठनात्मक गतिविधिहरू सञ्चालन जस्तो जिम्मेवार र महत्त्वपूर्ण भूमिका रहेको महामन्त्रीको दावेदार धेरै भए पनि कसलाई बनाउने भन्ने प्रश्न पार्टीभित्र पेचिलो बनेको छ। महामन्त्री बन्ने सूचीमा महत्वाकांक्षीहरूको लर्को भए पनि कसलाई बनाउने भन्ने मात्र होइन, को निकट कसको मान्छेलाई महामन्त्री बनाउने सम्मको चर्चा चुलिएको छ। पार्टी सभापति रवि लामिछाने र उपसभापति स्वर्णिम वाग्ले आफू निकटलाई महामन्त्रीको जिम्मेवारी थमाउने कसरतमा छन्। महामन्त्रीमा रवि र स्वर्णिम कित्ताको टक्कर चल्ने पक्का छ। सभापति लामिछाने कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी र सांसद एवं पार्टीका प्रमुख सचेतक सन्तोष परियार मध्ये एकलाई महामन्त्री बनाउने पक्षमा रहेको बुझिएको छ। समानुपातिक कोटाबाट सांसद बनेका परियार प्रमुख सचेतक त्यागेर महामन्त्री बन्न पार्टी नेतृत्वसँग लबिङ गरिरहेको चर्चा छ। परियारपछि कार्यवाहक प्रवक्ता सम्हालिरहेका मनिष झा पनि महामन्त्रीको रेसमा छन्। उपसभापति स्वर्णिम पनि झालाई महामन्त्री बनाउन चाहन्छन्। झापछि स्वर्णिमको नजरमा सांसद सोभिता गौतम पनि परेको चर्चा छ। यसबाहेक सहमहामन्त्री रहेका सुमना श्रेष्ठ र विपिन आचार्य पदीय हिसाबले स्वत महामन्त्रीको दावेदार बन्न सक्छन्। तर सांसद भएकाहरूलाई पार्टीको जिम्मेवारी दिँदै दोहोरो भार पार्ने वा नपार्ने भन्ने सवाल कायम छ। पार्टी प्रवेश गरे पनि महत्त्वपूर्ण जिम्मेवारी नपाएका पदविहीन रहेका नयाँ अनुहारलाई मौका दिने कि भन्ने आवाज पनि पार्टीभित्र उठेको छ।
उसले सचेतकको रूपमा राम्रै भूमिका खेलिराखेको जस्तो लाग्छ मलाई। अलि बौद्धिक छ केटो, अलिक ऊ राम्रै अध्ययन गरेर आउँछ, फेरि परियार हो, त्यो हिसाबले सायद ऊ आउँछ। तर को आउने भन्दा पनि रासोपा आफै अलिकति धर्मको अवस्थामा जान्छ कि भन्ने जस्तो लाग्छ।
महामन्त्रीबाट मुकुलको बहिर्गमनसँगै नयाँ महामन्त्रीको रस्साकसी र पदीय व्यवस्थापन रासोपाभित्र पेचिलो बनेको छ। तर सारमा सभापति नै निर्णायक हुने हुँदा जसले जति पावर लगाए पनि रविले आफू अनुकूल व्यक्तिलाई नै अवसर दिनेमा दुईमत छैन। यद्यपि यो विषयले बहस भने छेडिएको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जादुई खेल समाप्त भएको विश्लेषण भइरहँदा अब माओवादी के गर्छ भन्ने जिज्ञासा बढेको छ। आफूले ल्याएको समानुपातिक समावेशिता सिद्ध्याउन लागेको भन्दै प्रचार गरिरहेको माओवादीले के सत्ता बाहिरै बसेर त्यसको प्रतिवाद गर्न सक्ला त? एक रिपोर्ट।
कुनै समय 99% सांसदको अभूतपूर्व समर्थन पाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अहिले अल्पमतको सरकार चलाइरहेका छन्। तेस्रो दल भएर पनि 5 वर्ष काँध फेर्दै प्रधानमन्त्री बन्ने अस्थिर चरित्रमा कंग्रेस एमाले मिलनले वज्रपात पार्दा प्रचण्ड र माओवादी राजनीतिको हिसाब किताब समेत सुरु हुन थालेको छ। पार्टी संगठनदेखि जनमतमा समेत निरन्तर खस्किदो अवस्थामा रहेका बेला तत्कालका लागि 32 सिटको जादु पनि काम लाग्ने अवस्था छैन। यस्तो अवस्थामा पुग्दा के प्रचण्ड सकिएका हुन् भन्ने जबरजस्त प्रश्न खडा भएको छ। गत वर्षको फागुनमा मात्रै एमाले र कंग्रेसले आफूहरू मिल्ने धम्की दिएपछि प्रचण्डले सक्ने भए मिल्न चुनौती दिएका थिए। अहिले त्यो घटना सत्य साबित हुँदा अब के प्रचण्डको राजनीति बहिर्गमन नजिक आएको हो त भन्ने प्रश्न उब्जिएको छ।
उहाँहरूले जो सहमति भले पश्चगामी छ, प्रतिगामी छ, होइन, जनताका अधिकार विरोधी छ, जनविरोधी छ, तर त्यो सहमति कार्यान्वयन गर्ने प्रक्रियामा त हामी फेरि संसदभित्र हामी जिउँदो छौन्जेल आवश्यक पर्छ भने बलिदानै गर्छौँ, तर पनि जनताको अधिकार अपहरण गर्ने प्रक्रियामा चाहिँ हामी फेरि सहमत हुन सक्दैनौँ।
50को दशकमा तपाईँहरू नै भन्ने गर्नुहुन्थ्यो कमल थापाहरूलाई ढुङ्गा पाल परेर भाग्नेहरू मुसा प्रवृत्तिका हुन् भनेर। ढुङ्गा पाल पर्ने बित्तिकै मुसाले भाग्छ, बहादुरहरूले त सामना गर्छन्।
हुन त प्रधानमन्त्रीले नपाउने विश्वासको मत किन लिइरहेका छन् भन्ने बारे माओवादी नेताहरू समेत जानकार छैनन्। उनीहरूले यसलाई संवैधानिक अधिकार भएको जिकिर गरिरहेका छन्, जुन स्वाभाविक पनि हो। तर यो बीचमा कंग्रेससँग पनि संवाद जारी नै रहेकाले प्रचण्ड आए आप गए झटारोको मनस्थितिमा देखिन्छन्। कुनै नाटकीय परिवर्तन नआए माओवादी प्रतिपक्षी कित्तामा उभिने पक्का भइसकेको छ। तर केही नेताहरू भने सत्तामा प्रचण्ड असफल भए पनि अर्को सुरुवात गर्ने मौका मिलेको बताउँछन्। अर्थात् 9 वर्षदेखि सरकारमै रहेका प्रचण्डलाई अब प्रतिपक्षीको नेता बनेर जनताको पक्षमा सशक्त आवाज उठाउने र माओवादीको गुमेको साख जोगाउने मौका रहेको बताउँछन्। माओवादीले आफ्नो सङ्घर्षको महत्त्वपूर्ण हिस्सा मान्ने सङ्घीयता र समानुपातिक समावेशितामाथि आक्रमण गर्न खोजिएको भन्दै सत्ताको सौदाबाजी छोडेर जनतामा जाने अवसर छ। एमाले काङ्ग्रेसले समानुपातिकतालाई सङ्कुचित पार्न खोजेको अवस्थामा स्थिरताका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको एजेन्डा उठाए माओवादीकै लागि हितकर हुने बुझाइमा कतिपय नेताहरू देखिएका छन्।
यो नयाँ गठबन्धन निर्माणको आधार चाहिँ संविधानको तोडफोड गर्ने, संविधानलाई तोडमरोड गर्ने कुरा उहाँहरूले नै सार्वजनिक गरिसक्नु भएको छ। बरु अब प्रश्न संविधानको रक्षा गर्ने, संविधानलाई तोड्ने, अब मुलुकलाई उहाँहरूले ध्रुवीकरणको दिशातिर लैजान खोजिराख्नु भएको छ। अब यो अवस्थामा निश्चय नै माओवादीले अझ गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने छ।
अहिले प्रचण्ड संविधानको धारामा खेलेर भए पनि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्नुपर्ने पक्षमा देखिन्छन्। तर जनार्दन शर्मा सहित वरिष्ठ अधिवक्ता समेत रहेका नेता रामनारायण बिडारी लगायतहरू भने ओलीलाई प्रधानमन्त्री बन्न दिनुपर्ने र त्यो खेलमा माओवादी लाग्न नहुने बताइरहेका छन्। हुन त ओली र देउबाबीच खटपट हुने बित्तिकै प्रचण्ड नै सरकार बनाउन निर्णायक हुनेछन्। तर हरिबोल गजुरेल, राम कार्की लगायत नेताहरूले माओवादी जोगाउने भए सत्ता छाड्नुपर्ने पटक पटक बताउँदै आएका छन्। विगत हेर्ने हो भने पनि सत्ताको चास्नीमा डुब्दा माओवादीको ओह्रालो यात्रा कायम छ। शान्ति प्रक्रियापछि 2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचनमा माओवादीले 29% मत ल्याएको थियो। यो आँकडा 2070 सालको निर्वाचनमा आइपुग्दा झण्डै आधा भयो र 15%मा सीमित भयो। 2074 सालको निर्वाचनमा 13%मा झरेको माओवादी 2079 सालमा पुग्दा 11%मा सीमित बन्यो। काङ्ग्रेसको साथले 32 सिट जिते पनि आगामी निर्वाचनमा एक्लै लडे थ्रेस होल्ड समेत कट्न नसक्ने अवस्थामा माओवादी पुगेको छ।
मान्छे जहिले पनि शक्तिमा रहन चाहन्छ, त्यो गुमेको शक्ति फिर्ता ल्याउनु पनि सजिलो छैन। माओवादीले आफूलाई सच्चिनको लागि पहिले मेरो गन्तव्य के हो, म कुन बाटोमा जान्छु र म कोसँग सहकार्य गर्छु भन्ने स्पष्ट हुनु पर्यो।
सत्ताको लागि जोसँग पनि सहकार्य अब काङ्ग्रेससँग जाने, एमालेसँग जाने, फेरि काङ्ग्रेससँग भने त्यो त्यो यो पद्धति अलिकति भएन।
यदि माओवादीले आफ्नो विरासत र राजनीतिमा हस्तक्षेपकारी भूमिका निभाउन शक्ति फर्काउने हो भने सत्ता लिप्साको समीक्षा गर्नुपर्ने देखिन्छ। तर पार्टी खुम्चिँदा पनि सफल र आफूलाई सत्ता परिवर्तनको अस्थिर खेलका नायक मान्न प्रचण्ड पछि पर्दैनन्। जुनसुकै मूल्य चुकाएर भए पनि सरकारमा टाँसिरहने प्रवृत्ति हाबी हुँदा प्रतिपक्षमा बसेर जनताका आवाज सुन्ने धैर्यता प्रचण्डमा अहिले पनि देखिएको छैन, जुन माओवादीकै लागि अहितकर हुने देखिन्छ।
नक्कली भुटानी शरणार्थी र गिरिबन्धुमा भएको अनियमिततालाई मिलाउनकै लागि नयाँ समीकरण बन्न लागेको आरोप एमाले कंग्रेसमाथि निरन्तर लागिरहेको छ। प्रधानमन्त्री र गृहमन्त्री सहित आम जनताले पनि आफूमाथि लागेको दाग मेटाउन सत्ता सहकार्य गरेको गम्भीर आरोप लगाइरहँदा सत्ताको बागडोर सम्हाल्न लागेका यी दुई दलले यसलाई कसरी सम्बोधन गर्लान् त? एक रिपोर्ट।
नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य बिचौलिया बेचन झा पक्राउको 48 घण्टा बित्न नपाउँदै नाटकीय रूपमा सत्ता समीकरणमा भएको फेरबदलले हिजोसम्म जानी दुश्मन भएकाहरू एकै रातमा आत्मीय मित्र बन्न पुगेका छन्। हिजोसम्म गिरिबन्धु टी स्टेटमा अनियमितता गरेको भन्दै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई जेल हाल्न सडक र सदनमा आवाज उठाएको नेपाली काङ्ग्रेस उनैलाई सरकारको नेतृत्व सम्हालिदिन भन्दै बिन्ती टक्र्याउँदै बालकोटको दैलोमा पुग्यो। काङ्ग्रेसी नेताहरू अहिले ओली नेतृत्वको सरकारमा सामेल हुन पार्टी सभापति शेरबहादुर देउवासँग बिन्ती बिछाउन पुगिरहेका छन्। आफू प्रतिपक्षमा हुँदा वर्तमान सरकारलाई सहकारी बन्धुको संज्ञा दिएको काङ्ग्रेस अहिले आफै एमालेसँग पिरती गाँस्न जाँदा भुटानी बन्धुको बिल्ला भिर्न पर्ने अवस्थामा पुगेको छ। प्रधानमन्त्री र गृहमन्त्री सहित सिङ्गो सत्तापक्ष र आम जनताले पनि गिरिबन्धु र शरणार्थी प्रकरण मिलाउनकै लागि नयाँ समीकरण बनेको टिप्पणी गरिरहँदा अब यो मुद्दा जबरजस्त रूपमा उठ्ने सङ्केत गरिसकेको छ।
हामी 28 गतेको भोट अफ कन्फिडेन्सको रिजल्ट पश्चात सदनमा हाम्रो बेन्च यताबाट उता पुगेपछि अनि हामी त्यो प्रश्न सोध्छौँ, किनकि अहिले अब नयाँ बनिराखेको सत्ता समीकरणका केही महामन्त्रीहरूले, केही नेताहरूले, केही देवरहरूले हामीलाई यही प्रश्न सोधी सोधिकन र्याकर्याक्ती पार्नु भएको थियो। अब 28 गतेपछि हाम्रो पालो आउँछ, हामी सोध्छौँ कि तपाईँहरूले हामीलाई प्रश्न सोध्नको लागि मात्र सोध्नु भएको थियो कि साँच्चीकै देशलाई माया गरेर सोध्नु भएको थियो? यदि देशलाई माया गरेर सोध्नु भएको थियो भने हाम्रो प्रश्नको जवाफ दिनुहोस्।
शरणार्थी र गिरिबन्धुको फाइललाई राफसाफ गर्न नै काङ्ग्रेस र एमाले मिलेको गम्भीर आरोप यी दुई ठूला दलमाथि लागिरहेको छ। उनीहरूले आफूहरूको मिलन भ्रष्टाचारको अन्त्य गर्दै सुशासन स्थापित गर्न प्रतिबद्ध रहेको दावी गरे पनि शरणार्थी काण्डमा बेचेन झाको पक्राउपछि खुलेका फाइलले सुशासनप्रति प्रतिबद्ध रहेको देउवा दम्पतिको चयन उडेको छ। पक्राउ परेको 11 दिन बितिसक्दा पनि चुइक्क मुख नखोलेका बेचेन यो सरकार हुँदासम्म जसोतसो बयान टार्ने रणनीतिमा देखिन्छन्। यस किसिमको घटनाक्रमले पनि थप आशंका बढिरहँदा आफ्नै पार्टीको नेतृत्वमा सत्ता सञ्चालन हुने भएपछि खुसी देखिएका एमालेका नेताहरू यी मात्रै नभएर अन्य भ्रष्टाचारका काण्ड पनि प्रभावकारी ढङ्गले छानबिन हुने बताइरहेका छन्।
नेकपा एमालेको नेतृत्वमा नेपाली कङ्ग्रेस सहितको सरकार बन्दाखेरि सारा भ्रष्टाचारका मुद्दाहरू झन् प्रभावकारी ढङ्गले छानबिन हुन्छ। उहाँहरूलाई राज्यको निकायले जति पत्याउँछ त्योभन्दा ज्यादा त एमाले र काङ्ग्रेसलाई नै पत्याउँदो हो नि।
एमालेका नेताहरूले प्रभावकारी तवरले छानबिन हुन्छ भनिरहँदा प्रधानमन्त्री हुनु पूर्व नै ओलीले सत्ताको रवाफमा नीतिगत रूपमा गरेको भ्रष्टाचार नीतिगत रूपमा नै सच्याएका छन्। नेकपा माओवादी केन्द्रको साथ छोडेर काङ्ग्रेस सभापति देउवाको हात समाउन पुगेका ओली आफू जोगिनकै लागि लगानी सहजीकरण सम्बन्धी विधेयक मार्फत हदबन्दी छुट पाएको जग्गा एकपटकका लागि बिक्री गर्न पाइने कानुन पारित गराउन सफल भइसकेका छन्। काङ्ग्रेस सत्तामा गएकै भरमा गिरिबन्धुको आवाज बन्द हुने टिप्पणी भइरहँदा तथ्यहरूले पुष्टि गरेका विषयमा पार्टी मौन नबस्ने नेताहरू बताउँछन्। सरकारमा जान मात्रै सहमति गरेको भए पनि भ्रष्टाचार विरुद्ध निरन्तर आवाज उठाउने भनिरहेका उनीहरू ओलीसँग जवाफ माग्ने तयारीमा छन्।
त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यू गिरिबन्धु प्रधान हुनेवाला प्रधानमन्त्रीज्यू गिरिबन्धुमा जोडिनु भएको छ, होइन? यत्रो धेरै प्रश्न उठेको छ। देशको सबभन्दा बागडोर मतलब बागडोर बोकेको व्यक्तिसँग जोडिएको विषय उहाँ नै नबोलिकन सुखै नहुने स्थितिमा छ, होइन? त्यसमाथि अदालतले पनि त्यसका बारेमा केही भनेको छ। त्यस कारणले त्यो चाहिँ उत्तरदायी जवाफदेही बन्ने सन्दर्भसँग त्यो जोडिएको छ।
सत्ता बचाउनका लागि आफूलाई सुविधा हुने गरी मात्रै भ्रष्टाचारको फाइल खोल्ने परिपाटी भन्दा निराशा बढ्दछ भने एकअर्काको कमजोरीलाई देखाएर आफ्नो कुकृत्य लुकाउन जुनसुकै हदसम्मको कदम चाल्न पनि नहिचकिचाउनेहरूको हातमा देशको नेतृत्व पुग्दैछ।
आफ्ना स्वार्थपूर्तिका लागि दल अदल बदल गरिरहनेहरूले आफ्नै बरखिलाफ गएर सुशासन कायम गर्लान्? जानकारहरूको बुझाइ यस्तो छ।
आज पार्टीहरू यस्तो बदनाम भएका छन्, भोलि उनीहरू सुध्रेन भने त 84मा धेरै हार्न सक्छ भन्ने डरले प्रचण्ड र केपी शर्मा ओली शेरबहादुर पनि मिल्न खोजेका र प्रचण्डजीले बेला बेला ती दुईटा नेतालाई जुन धोका दिएर सानो दल भएर चलखेल गरेर जुन सत्तामा 1.5 वर्ष बस्नुभयो त्यो एनफ हुन्छ, अब नगरौँ, अब हामी सुध्रौँ भनेर कहीँ ज्ञान चेतना आएर मिले पनि हुनसक्छ नि त।
मध्यरातमा एउटा बन्द कोठाभित्र दुई वृद्ध नेता बसेर अर्को तेस्रो व्यक्तिले फोटो खिचेकै भरमा सत्ता परिवर्तन हुने सङ्घारमा देश छ। गिरिबन्धु टी स्टेटमा भएको अनियमितताबारे एमाले अध्यक्ष ओली विरुद्ध बडो जोरसोरका साथ आवाज उठाएको काङ्ग्रेस अब त्यही एमालेसँग मिलेर सत्ता सहकार्य गर्दैछ। बेचन झालाई पक्रेर भुटानी शरणार्थीको फाइल पुनः खोल्दा काङ्ग्रेसी नेताको चैन उड्दा नयाँ समीकरणको मुख्य कारक नै भुटानी बन्धु भएको टिप्पणी भइरहेको छ। यो प्रकरणमाथि छानबिन गर्ने ठाउँमा नै एमाले काङ्ग्रेसको हाली मुहाली हुने हुँदा यसले न्यायिक रूप पाउँदै किनारा लाग्ला वा गुपचुप सामसुम होला, आगामी दिनले नै तय गर्ला। तर सत्ता र शक्तिको बलमा भुटानी बन्धुलाई डिसमिस पार्न खोजिएको हो भने यी मुद्दालाई नजिकबाट नियालिरहेका जनताले 84को चुनावमा एमाले काङ्ग्रेसको हिसाब किताब गर्ने निश्चित छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चालु आर्थिक वर्षमा सरकारले करिब 77% बजेट कार्यान्वयन गरेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार आजसम्म कुल बजेट 17 खर्ब 51 अर्ब 77.44% अर्थात् 13 खर्ब 56 अर्ब 21 करोड रुपैयाँ खर्च गरेको छ। पछिल्लो 25 दिनमा मात्रै 1.75 खर्ब बजेट असारे बजेट खर्च भएको छ। भुक्तानीको अन्तिम दिन हिजो मात्रै सरकारले सबैभन्दा बढी भुक्तानीको चाप बेहोरेको छ। सरकारले एकै दिन 33 अर्ब 61 करोड रुपैयाँ माथिको भुक्तानी दिएको छ। सरकारी कार्यालयमा आएर रोकिएका बिल बाहेक अब नयाँ भुक्तानी भने हुने छैन। यद्यपि 25 गतेसम्म प्राप्त बिलमा भने भुक्तानी हुने भएकाले खर्च केही बढ्नेछ। हालसम्म चालुतर्फ 9 खर्ब 33 अर्ब 85 करोड 54 लाख रुपैयाँ अर्थात् 81.79% खर्च भएको छ। पुँजीगततर्फ विकास खर्च जम्मा 1 खर्ब 72 अर्ब 9 करोड 22 लाख रुपैयाँ अर्थात् कुल 56.97% भएको छ। सरकारले यस वर्ष पनि लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न भने सकेन। 14 खर्ब 22 अर्ब रुपैयाँ राजस्व उठाउने लक्ष्य लिएको सरकारले आज साँझसम्म 69.59% अर्थात् 9 खर्ब 89 अर्ब रुपैयाँ मात्रै राजस्व उठाउन सकेको छ। नेपाल चिकित्सक संघले विपदका घटना बढ्दै गएकाले बन्दोबस्तीका सामग्रीसहित तयार रहन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई आग्रह गरेको छ। संघले विज्ञप्ति जारी गर्दै बाढी पहिरोका क्रममा संक्रामक रोगहरू फैलन सक्ने जोखिमलाई लिएर यस्तो आग्रह गरेको हो। संघले आफ्नो माताहतका शाखाहरूलाई समेत आवश्यक समन्वय र सहयोगका निम्ति तयार रहन आह्वान गरेको छ। महामारी फैलन नदिन र राहत उपलब्ध गराउन संघले सबैमा अपील गरेको छ। सहकारी बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले पीडितहरूसँग छलफल गर्ने भएको छ। आज सिंहदरबारमा बसेको विशेष समितिको बैठकले असार 26 गते भोलि पीडितहरूसँग छलफल गर्ने निर्णय गरेको हो। सहकारीका पीडितहरूसँग प्रतिनिधिमूलक ढंगले छलफल गर्ने निर्णय गरिएको विशेष समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले जानकारी दिनुभयो। आजको बैठकमा सहकारी विभागका पदाधिकारीहरूसँग छलफल गरिएको थियो। भोलि पीडितहरूसँग छलफल गरी त्यहाँभित्रको समस्या समाधानका लागि थप तथ्यहरूको खोजी गर्ने काम हुने पनि विशेष समितिले जनाएको छ।
प्रतिनिधिमूलक ढङ्गले छलफल गर्ने योजना बनाएका छौँ। यी चाहिँ 29वटै सहकारी र अरू पनि सहकारीका प्रतिनिधिमूलक पीडितहरूलाई हामीले बोलाएका छौँ। सबै पीडित बोलाएर छलफल गर्न सम्भव हुन्न। हामीले चाहिँ विभिन्न सङ्घर्ष समितिका रूपमा, व्यक्तिगत रूपमा अनेक हिसाबले सहकारीबाट पीडित रहेका पीडितहरूका चाहिँ कुराहरू सुन्ने कार्यक्रम बनाएका छौँ।
विशेष समितिले यसअघि सम्बन्धित निकाय र विज्ञहरूसँग छलफल गरेको थियो। अब पीडितहरूसँग पनि छलफल गरी सहकारी क्षेत्रमा देखिएको समस्या र समाधानको उपायहरूको खोजी गरिने पनि विशेष समितिका सभापति थापाले बताउनुभयो।
अब बाँकी समाचार। नक्कली स्मार्ट लाइसेन्स बनाएको आरोपमा बुटोल स्थित यातायात कार्यालयका तत्कालीन प्रमुख सहित 15 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले तयार पारेको अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिलले जिल्ला अदालतमा लिखित सम्बन्धी कसुरमा मुद्दा दर्ता गरेको हो। यातायात व्यवस्था कार्यालय बुटोलका तत्कालीन प्रमुख हाल वन मन्त्रालयका उपसचिव केशव अर्याल, शाखा अधिकृत सुभाष पौडेल, यातायात कार्यालय नवलपरासीमा कार्यरत कम्प्युटर अधिकृत पदमराज आचार्य, यातायात कार्यालय चितवनका कार्यरत सहायक कम्प्युटर अपरेटर राजेश लम्साल, यातायात कार्यालय जनकपुरमा कार्यरत सहायक कम्प्युटर अपरेटर दिलीप कुमार शाह, सिन्धुपाल्चोकको बाह्रविषय घर भएका केशव पौडेल विरुद्ध मुद्दा दर्ता भएको छ। हाल झापा जिल्ला कारागारमा रहेका 41 वर्षीय विजय चौधरी विरुद्ध पनि मुद्दा दर्ता भएको छ। उनीहरू विरुद्ध मुलुकी फौजदारी अपराध संहिताको दफा 276 अनुसारको लिखित सम्बन्धी कसुरमा मुद्दा दायर गरिएको छ, जसमा 7 वर्षसम्म कैद र 70,000 सम्म जरिवाना हुने व्यवस्था छ। उनीहरूले 1 लाख रुपैयाँसम्म लिएर लाइसेन्स बनाएको खुलेको सीआईबीका प्रवक्ता एसपी होविन्द्र बोगटीले जानकारी दिनुभयो। अविरल वर्षाका कारण देशभरका विभिन्न भागमा बाढी पहिरो लगायत विपदका घटनामा परेर हालसम्म 78 जनाले ज्यान गुमाएका छन्। हालसम्म 10 करोड भन्दा बढीको क्षति भएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार गत जेठ 28 गतेदेखि हालसम्म देशका विभिन्न स्थानमा आएको बाढी पहिरोमा परेर 78 जनाको मृत्यु भएको हो। बाढी पहिरोमा परेर 90 जना घाइते र 5 जना बेपत्ता भएको प्रहरीले जनाएको छ। बाढी पहिरोका कारण 381 पशु चौपाए मरेका छन्। 98 गोठमा क्षति भएको, 595 घर विस्थापित भएका छन्। विपद व्यवस्थापनका निम्ति 5041 प्रहरी परिचालन गरिएको छ। बाढी पहिरोले एक विद्यालय र 2 सरकारी भवनमा क्षति पुगेको छ भने 41वटा पुल बगाएको छ। यता मोरङ र सुनसरीमा गैरातीदेखिको भारी वर्षाका कारण साना खोलामा आकस्मिक बाढी आउन सक्ने हुँदा सचेत रहन जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यसैबीच पृथ्वी राजमार्ग अन्तर्गतको नौबिसे मलेखु खण्ड रातको समयमा बन्द गरेर निर्माण कार्य गरिने भएको छ। असार 26 भोलिदेखि साउन 9 गते बुधबारसम्म हरेक दिन बेलुका 10 बजेदेखि बिहान 3 बजेसम्म राजमार्ग बन्द गरी पुलको बिम राख्ने कार्य गर्न लागि योजना प्रमुख ईश्वर बहादुर रिजालले जानकारी दिनुभयो। एम्बुलेन्स र सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेक अन्य सवारी साधन पूर्ण रूपमा बन्द रहनेछन्। नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले अविरल वर्षाको कारण भएको क्षतिको विवरण संसदमा जानकारी गराउन सरकारसँग माग गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै प्रमुख सचेतक लेखकले सरकारले संसदमा आएर देशभरमा अविरल वर्षाका कारण भएको क्षतिको विवरण प्रस्तुत गर्न माग गर्नुभएको हो। उहाँले वर्षाले देशभर धेरै क्षति पुर्याइसकेको भए पनि हालसम्म सरकारले संसदलाई जानकारी नगराउनु दुःखको विषय भएको बताउनुभयो। उहाँले संसद बैठकमा प्रधानमन्त्री तथा मन्त्रीहरू उत्तरदायी नभएको भन्दै सरकारमा रहन्जेल संसद बैठकमा उपस्थित हुनुपर्ने बताउनुभयो। उहाँले विपदप्रति सरकारको ध्यान आकृष्ट गर्न आग्रह समेत गर्नुभयो।
केही समयदेखि निरन्तर अविरल वर्षाका कारण मुलुकभर उत्पन्न सङ्कट समस्याका बारेमा विषयहरू उठिराखेका छन्। आज पनि प्रारम्भमै यो विषयले प्रवेश पाएको छ। देशमा अविरल वर्षाका कारणले बाढी, पहिरो र डुबानले धेरै ठुलो समस्या पैदा गरेको छ। अहिले प्राप्त जानकारी अनुसार 74 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ। 6 जना भन्दा बढी बेपत्ता भएको स्थिति छ। 86 जना घाइते भएको अवस्था छ। ठुलो संख्यामा जन र धनको क्षति भएको छ। देशभरिकै यो समस्या छ।
त्यसैगरी आकस्मिक समयमा बोल्दै नेकपा माओवादी केन्द्रकी सचेतक रूपा सोसे चौधरीले विपदमा प्रभावित परिवारलाई पुनर्स्थापना गर्न सरकारलाई आग्रह गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम पारित भएको छ। आज बसेको पाँचौं नगरसभा बैठकले नीति तथा कार्यक्रम पारित गरेको महानगर प्रमुख बालेन शाहको सचिवालयले जनाएको छ। यसअगाडि नगर प्रमुख शाहले एकलौटी बजेट ल्याएको भन्दै वडा अध्यक्षहरूले असन्तुष्टि जनाएका थिए। त्यसपछि प्रस्तुत भएको नीति तथा कार्यक्रममा वडा अध्यक्षहरूले फरक 28 बुँदे संशोधन प्रस्ताव दर्ता गराएका थिए। त्यसमा सर्वसम्मत 161 जना नै नगरसभाका सदस्यले सहमति जनाएका थिए। आज नगरसभाबाट नीति तथा कार्यक्रम संशोधन सहित पास भएको घोषणा मेयर शाहले गर्नुभएको हो। तर वडा अध्यक्षहरूले अहिले कुनै प्रतिक्रिया जनाएका छैनन्। अहिले नगरसभामा आर्थिक वर्ष 2081-82 को बजेटमाथि छलफल चलिरहेको छ।
अब पालो आर्थिक समाचारको। बंगलादेश पावर डेभलपमेन्ट बोर्ड बीपीडीपीले नेपालमा उत्पादित 40 मेगावाट विद्युत खरिद बिक्रीका लागि सम्झौता गर्न नेपाल विद्युत प्राधिकरणलाई पत्राचार गरेको छ। बीपीडीपीले बर्खायामको 6 महिना 40 मेगावाट विद्युत बिक्रीका लागि प्राधिकरणले पेश गरेको बोलपत्र सम्बन्धी निकायबाट स्वीकृत भएको जानकारी गराउँदै विद्युत बिक्री सम्झौताका लागि पत्राचार गरेको हो। कानूनमा भएको व्यवस्था बमोजिम बीपीडीपीले 16 पुस 2080 मा नेपालबाट उत्पादित 40 मेगावाट विद्युत बंगलादेश, भारत र नेपालका निकायहरूबीचको त्रिपक्षीय सम्झौता अनुसार हुने गरी 5 वर्षसम्म खरिदका लागि बोलपत्र टेन्डर आह्वान गरेको थियो। प्राधिकरणले विद्युत बिक्रीका लागि तोकिएको ढाँचामा बिक्री गरिने विद्युतको दरसहितको बोलपत्र सम्बन्धी कागजात पेश गरेको थियो। पेश गरिएको बोलपत्र सम्बन्धी कागजात मूल्याङ्कन गरी त्यसलाई सम्बन्धित निकायबाट स्वीकृत भएको जानकारी दिँदै बीपीडीपीले बोलपत्र स्वीकृत गर्ने आशयको सूचना प्राधिकरणलाई दिएको हो। मस्यौदा प्राप्त भएको 28 दिनभित्र सम्झौता गर्नुपर्नेछ। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन विवादमा न्यायिक आयोगको सिफारिस कार्यान्वयन नगरेर व्यवसायीहरूलाई धम्काउने काम गरेको उद्योगीहरूले आरोप लगाएका छन्। आज काठमाडौँमा पीडित तथा प्रताडित उद्योगीहरूको समूहले पत्रकार सम्मेलन गर्दै उद्योगीहरूले विद्युत प्राधिकरणको डेडिकेटेड तथा ट्रङ्क लाइन विवादबारे अध्ययन गर्न गठन गरिएको न्यायिक आयोगको सिफारिस कार्यान्वयन गर्नुको सट्टा उद्योगीहरूलाई पत्र काट्न थालेको बताएका छन्। सिमेन्ट उत्पादक संघका अध्यक्ष ध्रुव थापाले न्यायिक आयोगको सिफारिस तथा मन्त्रीपरिषदको निर्देशन विपरीत हुने गरी नेपाल विद्युत प्राधिकरणले उद्योगीहरूलाई तर्साउने र धम्काउने काम गरेको बताउनुभयो। उहाँले प्राधिकरणको यस्तो कार्यप्रति आफूहरूको गम्भीर ध्यानाकर्षण भएको भन्दै डेडिकेटेड तथा ट्रङ्क लाइन विवाद तत्काल समाधान गर्न आवश्यक रहेको बताउनुभयो।
यस्तो यो ठिक भएन र हामीलाई यसै पिर मार्का पऱ्यो, यो मार्का परेछ भनेर भनिरहेको थियो। त्यही कुरालाई फेरि जस्ताको जस्तै खालि एउटा 75 सालभन्दा पछाडिको र 72 सालभन्दा अगाडिको, 72 साल पुस 29 गतेभन्दा अगाडिको मात्रै चाहिँ नि त्यसमा नराखेर अरू यथास्थितिमा नै उहाँले फेरि बिलिङ गरेर, बिलिङ त नभनौँ, त्यति पैसा तिर्नुपर्छ भनेर पत्र पठाउनु भयो। त्यति मात्रै नभइकन अझ चाहिँ अतिरिक्त शुल्क 25% पनि जोडिदिनु भएको छ त्यहाँ। त्यसो गरेर चाहिँ यो सबै 75 साल 72 साल माघ 1 गतेदेखि 75 साल वैशाख 31 गतेसम्मको पैसा चाहिँ यसरी चाहिँ छुट भएको हुँदा तिर्नु होला, 15 दिनभित्र तिर्नु होला, 15 दिनभित्र नतिरेमा आवश्यक नियमअनुसार कारवाही गरिने भनेर चिठी पठाएको हुनाले हामी चाहिँ एकदमै यो अचम्ममा पऱ्यौँ।
नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले डेडिकेटेड ट्रङ्क लाइन विवाद समाधानका लागि गठन भएको आयोगको प्रतिवेदन लागू हुनुपर्ने बताउनुभयो। उहाँले पूर्व प्रधान न्यायाधीश गिरीश चन्द्र लाल नेतृत्वको आयोगको प्रतिवेदन नेपाल विद्युत प्राधिकरणले कार्यान्वयन गर्नुको विकल्प नभएको बताउनुभयो।
त्यसबाट पनि हामी अलि उद्योगीहरू आशावादी भए। त्यो आयोगले यतिको समय लगाएर हरेक सेक्टरको व्यक्तिहरूसँग पनि बयान लिएर विद्युत प्राधिकरणका डकुमेन्ट्सहरू पनि लिएर एउटा प्रतिवेदन जुन दिएको छ, अब त्यसलाई पनि नमान्ने गरी कुनै निर्णय गर्छ भने त्यो अब त्यो आयोग गठनको के औचित्य थियो भन्ने कुरा पनि यहाँ प्रश्न उठ्छ।
2075 सालदेखि समस्याको रूपमा रहेको डेडिकेटेड ट्रङ्क लाइनको विद्युत बक्यौता विवादलाई अन्त्य गर्ने गरी न्यायिक आयोग बनाइएको थियो। आयोगले सरकारलाई दिएको प्रतिवेदन कार्यान्वयन गर्न मन्त्री परिषदले विद्युत प्राधिकरणलाई निर्देशन समेत गरेको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्व शक्ति राष्ट्र अमेरिकामा आगामी नोभेम्बरमा राष्ट्रपति चुनाव हुँदैछ। चुनाव नजिकिएसँगै राष्ट्रपति जो बाइडेनको ओह्रालो यात्रा सुरु भएको छ। टेलिभिजन डिबेटमा पूर्व राष्ट्रपति एवं राष्ट्रपति चुनावका उम्मेद्वार डोनाल्ड ट्रम्प सामु कमजोर रूपमा प्रस्तुत भएका बाइडेनले आफ्नै पार्टीभित्रबाट दबाव खेप्नु परिरहेको छ। एक रिपोर्ट।
अहिले अमेरिकामा चुनावी सरगर्मी बढेको छ। चुनावको टेलिभिजन डिबेटमा डोनाल्ड ट्रम्पसँग राष्ट्रपति जो बाइडेनको कमजोर प्रस्तुतिका कारण आफ्नै डेमोक्रेटिक पार्टीभित्र रस्साकसी हुन थालेको छ। यसअघि पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प गम्भीर विवादमा परेका थिए, तर त्यो विवादबाट ट्रम्पले उन्मुक्ति पाउँदै गएका छन् भने बाइडेन अहिले चेपुवामा पर्दै गएका छन्। यसअघिको चुनावमा ट्रम्पलाई पराजित गरेका बाइडेनले यसपटक हराउन सक्छन् कि सक्दैनन् भन्ने ठूलो विषय बनेको छ डेमोक्रेटिक पार्टीभित्र। एकातिर बाइडेन अमेरिकाको इतिहासमै अहिलेसम्मकै सबैभन्दा ज्येष्ठ राष्ट्रपतिका रूपमा छन्, तर पार्टीभित्रैबाट उनको आलोचना भइरहँदा पनि बाइडेनले भने अहिलेसम्म चुनावबाट पछि हट्ने इच्छा देखाएका छैनन्। टेलिभिजन डिबेटमा आफू बाहेक ट्रम्पलाई कसैले जित्न नसक्ने दावी गरेका बाइडेनलाई पार्टीभित्रै बढ्दो आलोचनाले भने सङ्कटमा पारेको छ। यद्यपि ट्रम्पसँग अन्तिम लडाईँमा रहेका बाइडेनले पछि हट्ने छाँटकाँट भने देखाएका छैनन्। डेमोक्रेटिक सदस्यहरूले राष्ट्रपति बाइडेनलाई निर्वाचन अभियान अन्त्य गर्न आह्वान गरिरहेका छन्। रिपब्लिकन प्रतिद्वन्द्वी ट्रम्प विरुद्ध खरो उत्रिन नसकेको टेलिभिजन बहसले सदनमा सांसदहरूबीच यति बेला असन्तुष्टिको ज्वाला फुट्ने क्रम जारी छ। उमेरले 81 वर्ष टेकेका बाइडेनको बारेमा मतदाता माझ चिन्ता बढेको देखिन्छ। बाइडेनसँगै उपराष्ट्रपतिमा निर्वाचित भएकी कमला ह्यारिस भने उनीभन्दा झन्डै 20 वर्ष कान्छी छन्। अब बाइडेनको विकल्पमा कमला ह्यारिस आउने चर्चा पनि छ। यो सँगै पूर्व राष्ट्रपति बाराक ओबामाकी श्रीमती मिसेल ओबामा पनि चुनावी मैदानमा उत्रिन सक्ने संकेत मिलेको छ। बाइडेनको विकल्पमा जनता र डेमोक्रेटिक सांसदहरूले कमला ह्यारिस वा मिसेल ओबामा मध्ये एकलाई अगाडि बढाउन सुझाव दिएका छन्। तर उपराष्ट्रपति ह्यारिस र मिसेलले बाइडेनलाई नै अगाडि बढाउने आह्वान गरिरहेका छन्। कमला ह्यारिसले जो बाइडेन भए फेरि यो पटक ट्रम्पलाई पराजित गर्न सक्ने दावी गरेकी छन्। यता मिसेलले पनि बाइडेनलाई नै सहयोग गर्ने बताएकी छन्। बाइडेनले पनि आफ्नो भाषणहरूमा बारम्बार आफै चुनावमा भाग लिएर ट्रम्पलाई पराजित गर्ने जिकिर गर्दै आएका छन्। तर 81 वर्षीय बाइडेनलाई जनताले विश्वको शक्ति राष्ट्र अमेरिकाको नेतृत्व फेरि सुम्पिएला त? यो प्रश्न जोरदार रूपले उठिरहेको छ। टेलिभिजन डिबेटमा ट्रम्प सामु कमजोर देखिएका बाइडेनको चुनावी यात्रा अलमलमा परेको छ। यसअघि अमेरिकी इतिहासमा टेलिभिजन डिबेटपछि हार मानेको उम्मेद्वार कोही पनि पछि हटेका छैनन्। टेलिभिजन डिबेटबाट कमजोर प्रस्तुति दिएका बाइडेन राष्ट्रपति चुनावमा फेरि उठ्छन् या अर्को उम्मेद्वार।
अब पालो खेलकुद समाचारको। युरोकपको सेमिफाइनल खेल आज रातिबाट सुरु हुँदैछ। पहिलो सेमिफाइनलमा आज राति स्पेन र फ्रान्स भिड्नेछन्। खेल नेपाली समयअनुसार राति 12:45 बजे जर्मनीमा सुरु हुनेछ। स्पेन चौथो पटक र फ्रान्स तेस्रो पटक युरो च्याम्पियन बन्ने दाउमा रहेका छन्। जारी प्रतियोगितामा युवा बाहुल्य रहेको स्पेन सबैभन्दा बढी गोल गर्ने टिम हो। जारी प्रतियोगितामा स्पेनले 100% जित निकालेको छ। स्पेनले 5 खेल जित्ने क्रममा 11 गोल गरिसकेको छ। प्रतियोगितामा स्पेनले 2 गोल मात्र खाएको छ। फ्रान्सले सेमिफाइनल पुग्ने क्रममा अहिलेसम्म अपेक्षाकृत प्रदर्शन गर्न भने सकेको छैन। फ्रान्सले 2 गोल आत्मघाती रूपमा प्राप्त गरेको थियो। 1 गोल किलियन एम्बाप्पेले पेनाल्टीमा गरेका थिए भने फ्रान्समा सबैभन्दा कम गोल बेहोरेर अन्तिम 4मा पुगेको छ। अहिलेसम्म फ्रान्सले एकमात्र गोल बेहोरेको छ। स्पेन चौथो पटक र फ्रान्स तेस्रो पटक युरो च्याम्पियन बन्ने दाउमा रहेका छन्। स्पेन र फ्रान्स बीचको विजेताले दोस्रो सेमिफाइनल खेल्ने इङ्ल्यान्ड र नेदरल्यान्ड्सको विजेतासँग उपाधिका लागि खेल्नेछ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक।
समीकरण फेरेपछि माओवादीले खोज्यो एमालेको जवाब। स्थिरताका लागि कांग्रेससँग मिल्नु परेको एमालेको दावी। संविधान संशोधनको मुद्दा लिएर जनतामा जान माओवादीलाई मौका।
महामन्त्री मुकुल ढकाललाई रासोपाले चलायो कारवाहीको डन्डा। महामन्त्री सहित सबै जिम्मेवारीबाट हटाइए, साधारण सदस्य भने कायम। नयाँ महामन्त्रीमा 4 जनाको दौड।
चालु आर्थिक वर्षमा कुल बजेटको 77% खर्च। असारको 25 दिनमा मात्रै 1.75 खर्ब भुक्तानी। पुँजीगत खर्च 57%। राजस्व संकलनको लक्ष्य भेट्नै सकेन।
नेपालको विद्युत खरिद बिक्री सम्झौता गर्न बंगलादेशको पत्राचार। 40 मेगावाट बिजुली किन्ने डेडिकेटेड र ट्रङ्क लाइन विवादलाई प्राधिकरणले गिजोलेको उद्योगीको आरोप।
र युरोकपको सेमिफाइनल खेल आज रातिदेखि। पहिलो खेलमा स्पेन र फ्रान्स भिड्ने। स्पेन चौथो र फ्रान्स तेस्रो पटक युरो च्याम्पियन बन्ने रणनीतिमा। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।